मालपोत कार्यालय तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ यसरी बस्नु भएको छ बाटोमा। यो चाहिँ सडक हो, बाटोमा बाइकहरू आउँछ, यहाँहरूलाई गर्छ, गाडी पनि हिँड्छ। बुढापाका यसरी बस्नु भएको छ। यहाँ चाहिँ तपाईँको टोयलेटको व्यवस्था पनि छैन, पानीको व्यवस्था पनि छैन पिउने पानीमा। आज त तपाईँको पुस मङ्सिर पुस भएको कारणले गर्दाखेरि ठिकै छ, तर फागुनबाट सुरुवात भयो भने यहाँको अवस्था कस्तो हुने हो र यो दयनीय अवस्था देखेर चाहिँ मैले चाहिँ हाकिम साहबलाई पनि भेटेर आएको छु र सम्बन्धित ठाउँको तपाईँले भिडियो पनि राखेको छु। त्यहाँनिर चाहिँ भवन बनाउने अनि ठुलो मानको टरा बनाएर हामीले चाहिँ दुईपट्टि गराएर बस्ने व्यवस्था पनि गर्नुभएको छ। र यदि यो काम उहाँहरूले हाकिम या कसैले नगरपालिका अथवा कुनै व्यक्तिले अड्काएर पार्यो भने यहाँनिर ठुलो विरोध हुनेछ। तपाईँहरूको बिचमा जानकारी गराउँछु। यो व्यक्तिगत घरले बनाएको घर हो। यो घरभित्र साह्रै नै दयनीय अवस्था छ र यहाँका जनतालाई दुःख पाएको तपाईँहरूले छर्लङ्गै देख्न सक्नुहुनेछ। र
भित्र पनि देख्नु राम्रो गर्नुहोस्।
ल, हाम्रो हाकिम साहबसँग पनि भेट भएको छ, हाकिम सकारात्मक हुनुहुन्छ। यहाँ बनाउने सम्बन्धमा छलफल गर्छु भन्नुभएको छ। त्यहाँ पनि गाह्रो भएको छ, एकदम समस्या भएको छ जनतालाई भन्ने कुरो भएको छ। बाध्यतावश ल्याएको कुरा त मैले अगाडि पनि जानकारी गराएँ। सकेसम्म मिलाएर गर्ने कुरा चाहिँ भएको छ। हाकिम साहबले पनि सम्बन्धित ठाउँमा कुरा राख्नुहुन्छ र यसको पहल कदम केही समय निस्केला भन्ने मैले चाहिँ राखेको छु सर है।
हस्, धन्यवाद।